खाँदैन उल्टी हुने कडा पावरको रहेछ कि।
त्यो माया लाग्ने ठाउँको अलगै हुन्छ होइन?
पहिला पहिला महँगो महँगो बियर लिएर खिलाउनु भएको छ मेरो सिल्लीको टाङ्गो पौवा लिएकोमा धेरै धम्दै भएको थिएँ।
दारू लाग्दो होइन?
गाई भैँसा लाग्दा मान्छे लाग्छन्।
बुढी अलिक कम भएको है। हामीभन्दा साना साना भाइ बहिनीहरूले चाहिँ यो भिडियो नहेरिदिनु होला।
यो जमाना दारू नखाने र बिडी चुरोट नखाने को हुन्छ?
पल्ला घर तिउन के गरे बाको चिलाउने
के अरे बाको चिलाउने। ए
याहु भयो भयो। आज चाहिँ बनाउनु पर्छ चिकन लिभर ग्रेभी बनाउनु पर्छ, एकदम स्पेसल है त। सुरुमा चाहिँ लसुन फ्राई गर्नु पर्यो अलिकति, त्यसपछि यो प्याज फ्राई गर्नु पर्यो है त। प्याज चाहिँ मजाले फ्राई भएछ। अब चाहिँ टमाटर फ्राई गर्नु पर्यो कि मजाले। यो चाहिँ नुन मसला हजुर है। ल अब मसला चाहिँ मजाले मजाले एकदम स्पेसल तरिकाले फ्राई भइसकेछ हजुर है। ल अब चिकन लिभर लगाइदिएको है, बब्बाल हुन्छ है बब्बाल। ल अब मजाले मसलाको साथमा 5 मिनट जति फ्राई गर्नु पर्यो। अनि अलिकति थोरै पानी राखेर सुक्खा सुक्खा पुरीको साथमा मजाले खानुपर्छ। वाह वाह। ल अब चाहिँ मजाले 4-5 मिनट फ्राई भइसक्यो हजुर है। पानी लगाएर 5-10 मिनट पकाउनु पर्यो। ल अब यो चिकन लिभर चाहिँ मजाले पाकिसक्यो हजुर है, एकदम स्पेसल तरिकाले। अब चाहिँ माथिबाट टक्क हरियो धनियाँ लगाइदिनु पर्यो है त। आज हरियो धनियाँ चाहिँ धेरै लगाइदिनु पर्यो कि भएन? धेरै भएन। आमा यस्तो दामी हुन्छ अब खान। वाह, यसको साथमा अलिक झ्याप हुनु पर्यो जस्तो लागिरहेको छ। ल अब चाहिँ पुरी पकाउनु पर्छ हजुर है त। बेलेर दिएको हो। ए बुढोले पकाउने, बुढोले चाहिँ बेल्ने। हेलो गाइस, नमस्ते।
हेलो गाइस, नमस्ते।
आज पनि तपाईँहरूको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ है। आजको भिडियो के रहेको छ भन्दाखेरि यो रहेको छ एक आडी पुरी रहेको छ हामीसँग। अनि त्यसपछि अब यो चिकन लिभर ग्रेभी है बनाएको रेसिपी चाहिँ अगाडिदेखि हेरिहाल्नु भयो होला, यो चाहिँ त्यो रहेको छ। अनि त्यसपछि रहेको छ हामीसँग एउटा कोक रहेको छ हजुर। भिडियोमा एकदम मजा आउँछ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर।
बजाइदिनु
ल अब ढिलो गरी हामी खाना सुरु गर्छौँ। आज त बुढीले के ओठ सोट राता राता बनाएर आएको थियो हेर।
कहिले राता बनाउनु पर्छ।
अब चाहिँ वाह वाह, अब केटोले बनाएको त मिठो हुन्छ, मिठो हुँदैन।
केटोले बनायो भने मिठो हुन्छ।
यो लिभर मनपर्छ नि हजुरलाई?
भयो,
मलाई खुब मनपर्छ यार। वाह, हमको त बहुत अच्छा लाग्छ होइन? चाहिए त फेरि मागो।
पुरी राखिदिउँ, समात्दै खाँदै
पुरी समात्दै खाँदै हो बुढी, जुस मिठो लाग्छ नि?
आज जुन मिठै लाग्ने रहेछ कि।
भरिभरि है बुढी,
भरे म नखाने यति खाने।
किन कोक मिठो लाग्दैन? हो पुरा खुसी त यार। बुढी खुर्सानी खाने कि खुर्सानी नखाने? के आज चित्त बुझ्यो ए भयो कि टक्क चाहियो?
टक्क खाइ खाइकन उबल्यो कि कोङ्लो कोङ्लो खाने।
ए कौलो कौलो दाँत हुँदैन भन्न है। ल खाउँ सुरु गर त।
त्यही भएर
वाउ, पुरी यस्तो दामी बनाएको फेरि केटोले।
फर्स्ट बाइट भन्न अथवा फर्स्ट बाइट।
दामी बिहान है। वाउ, पुरी सब्जी खाना एकदम मजा आयो यार।
छ
पुरी सब्जी कि चिकन पुरी?
चिकन पुरी दे यो हानिहालौँ के। अगाडि बासमती मिठा आयो कि खाँदैन उल्टी हुने।
के जुस खाने गरे?
बुढोले पहिल्यै चिसोमा दारू हालिदिनु भएको छ, आज त कडा पावरको रहेछ कि। अस्तिमा त ना सम्मानका साथ बियर आउँदै थियो, आज सिल्की कटरमा आएको।
बियर खानलाई पैसा हुँदैन त बुढी।
ए मलाई त्यहाँमा एउटै पैसा त पऱ्यो, लगभग हाफ लिटरमा 50 रुपियाँ गएको।
हाफ लिटर
हाफ लिटरको होइन यो पौवा
जुस, त्यही हो, जुस मात्रै हो कि।
हामीले खायौँ थाहा पाइहाल्यो।
आज पुरी पनि सबै खान्छ जस्तो लागिरहेको बुढी।
बुढी जति बुढी हुँदै गयो उति बुढी प्यारो लाग्दो
बुढी प्यारो लाग्दो कि बुढो प्यारो लाग्दो?
लाग्छ नि।
कि बुढाले गर्दा मन मरेको?
छैन दिनकै दारूले खुवाइलिनु, माछा मासुले खुवाइलिनु,
झन् माया थपियो होला है।
झन्झन माया गाडा भयो कि
यो माया भने चाहिँ कहाँ लाग्दो होला क्या?
लाग्ने ठाउँको लाग्छ।
त्यो माया लाग्ने ठाउँको अलगै हुन्छ होइन? रेडिया टिसन लागेको टिसन टिम डर हो।
यो खाइसक्ने जस्तो छैन क्या आज।
यो कोक अलिक हुन्छ कि जराटर
म अलि ऊ मान्छे छौँ कि कमजोरी मान्छे धेरै लाग्यो क्या।
के मान्छे? ओ मभन्दा हजुर कमजोरी।
तपाईँ कमजोरी ऊ भए पनि, तपाईँ पातलो भए पनि तपाईँको तागत खुन शरीर छ कि।
ए हजुर हुन्छ। वाह,
यसथरी दारू खाने होला चिर्कै परोस्।
हाफ लिटर जुस ल्याएको है, आधा जुस पिएर हो कि त्यसको माथि एक पुरा हालिदियो है, मिक्स गरिदिएको पुरा के झन्झनार भयो कि भित्र। बुढी झन्झन भयो नि त्यो
झन् सबै
के अहिले आँखा यस्तो भयो त यार। मजा आउनु बुढी त।
आज के मजा आएन कि। पहिला पहिला महँगो महँगो बियर लिएर खिलाउनु भएको थियो मेरो सिलीको टाङ बुढोले। आज 90 हो कि 90 पौवा हो कि टौवा लिएर खिलाउनु भयो।
पौवा पौवा
पौवा लिएकोमा धेरै धन्यवाद कि चुम्मा चाटी हाल्नु पऱ्यो क्या। अब आज
बुढीको नेपाल मुखमा लगाएपछि चुम्मा जारी गर्नु मन लाग्दैन।
लाग्नु त्यही बेला थियो।
दारू मुखमा गयो कि
अघि पछि हेर्नुहोस् मेरो बुढोले नजिक आए कति पुरी जारा भन्नुहुन्छ। अहिले दारू खाए बेला जति चुम्मा चाट्या ज्यादाहरू केही मतलब छैन कि।
दारू लाग्दो होइन।
गाई भैँसा लाग्दा मान्छे लाग्छन्।
बुढी अलिक कम भयो है, अलिकति थोरै थोरै भन्नु न, थोरै अलिकति यार, यति त लास्ट है के
नहीं खाएंगे हमको ज्यादा हो गया।
थोड़ा के अभी नहीं होगा। अरे थोड़ा मार लो और मजा आएगा।
ए तू नेपाली है कि हिंदी है?
हम नेपाली है।
हाँ, हिंदी क्यों बात कर रहा है?
तो तू काहे को बोल रही है मुझे फिर?
हाँ तू पाएंगे
तू क्यों बोल रही है? हिंदी में आप बोलते हैं, तू
आप नहीं तुपाई बोलते हैं हमारा नेपाली भाषामा।
अलिकति राख्ने थोरै थोरै के
दारू खाएर हुने छैन, भोलि काममा जानु छ।
बिहानै काम जाँदाखेरि पौवा लगाएर जानु कि बुढी?
अब भोलिबाट गोजीमा हाल्यो म पुरै भट्टी ठिक्री जान खाउँछु।
कुनै बुढीले खानु भयो, बुढीले यता खानु म यता है।
दुईटैतिर भत्कायो हुन्छ, दुईटैतिर खायो।
मालकिन गफ गफ
तर मान्छे के म पहिला पहिला दारू खायो मान्छे फाल्टु बोल्दा जब मान्छेले जिन्दगीमा भोग्यो तब मालुम चलेका के।
त माल्नु के
आज खाए त्यो जे मन लाग्यो बोल्ने गाली बेइज्जती उ गर्दा थिएँ के पहिले
त्यस्तो कहाँ हुन्छ यार, धेरै ओभरटेक खायो भने त्यस्तो हुँदैन मान्छेले हेर, ठिकै ल्याउनु खाएको हुँदैन कि। वाह
लाग्दो कि
के लाग्दो
भैँसीले राँगा लिएर जानु लाग्दो,
भैँसीले राँगा लिएर
राँगो लाग्दो कि भैँसी लाग्दो हो त?
खै त कि भैँसीको राँगा जानु लागि हजुर जान्नुहोस्।
तपाईँले जान्नु थियो कहिले राँगा थियो भैँसी लिनु भएन?
म कहिले साँच्चै यार,
तपाईँ भैँसी जानु कुनै दिन सम्झनु,
म भैँसादेखि जान यार,
भैँसी खोज्न जानु भएन।
त्यही त मान्छे खोज्न जाने भए कि बरु केटी खोज्न जाने भए भैँसी खोज्न किन जाँदा यार।
ए केटी भैँसी भइन् केटा राँगा भए क्या, त्यो भन्न खोजेको मैले थाहा
त्यो पर एक दिन हाम्रो काकी दिदी उनी बहिनी म पोथी ऊ मेरो भाले भनेदेखि उस्तै भयो कि।
हो, त्यस्तै हो। भालेले नजितेर पछि जित्दैन मान्छे, त्यही हो।
ए गुलीमा हाल धेरै लाग्छ है होइन,
झ्याम्पुतली झ्याम्बा
खानाको मजा खराब हुन्थ्यो कि। वाह ठिक्कै खप्ने सुहाउने कुरा गर्ने हो कि।
सुहाने ठिकै थियो। मेरी बुढी ठिक लाइनमा रहन्छ भने अब किन खुवाउनु पर्ने छ? अब जे पनि भनिन्छ, जे पनि गरिन्छ।
लिभर त मेरो फेभरेट
मेरा बुढोले जडे भएर जडै बनायो कि जडे बनाएर छोड्यो।
बनाए छोडो होइन। हिजो अस्तिको भिडियो त उयो मन लाग्यो नि, अस्ति अस्ति टक्क खाए भिडियो नि यस्ता राम्रा राम्रा कमेन्ट आएका छन्। यतिको बुढाबुढी त हुनैपर्छ अरे लाइफमा,
यो बुढियो भोलि ठाडो हुँदा दियो कि आए होइन ठाडो।
ओ भन्नै पर्दैन, यो त छोडिदिन्छ थाहा भएन। हाम्रा हेर्ने मान्छेलाई यस्तै भिडियो मन पर्दो, हामीलाई यस्तै गर्ने मन लाग्दो।
हामीलाई त मजै भयो कि। अब भोलिबाट थालमा नुन ल्याउने काम खाने
टोकेको बोतल छिटो त्यो धेरै खायो भने मजा आयो ठिक्क ठिक्क।
यस्ता पुरी सुरी नहाल्नु के भोलिबाट नल्याउनु, त्यस्तो हुँदैन।
म त खाने खाने कि कुराकानी यस्तै हो साथीहरू, हामीभन्दा साना साना भाइ बहिनीहरूले चाहिँ यो भिडियो नहेरिदिनु होला,
हेर्नु होला कि यो जमाना दारू नखाने र बिडी चुरोट नखाने को हुन्छ?
हेर्नु हुँदैन। हुन त सानो यति यति खाँदा होइन, त्यही पनि सक्दो परेको नखाने मान्छेले यो भिडियोबाट दूरै रहनु होला, यो भिडियो नहेर्नु होला भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। अरू खाने साथीहरूले हेर्दा केही फरक परेन है, होइन बुढी?
सबले हेर्दा के फरक पर्छ?
मेरो बुढी कहिले नखाने त एक नम्बर जडाइ भइसक्यो, कहिले यो दारू देखेपछि यस्तो गर्ने मान्छे अहिले हेर्नु न।
यस्तो होइन यस्तो भइदियो त।
यो त खालि भिडियोको लागि मात्रै खाएको हजुर है, डेली चाहिँ यसरी हामी खान्नौँ। अनि
अब आज खाइयो भोलि खाइयो डेली पनि खाने मन लाग्छ, त्यस्तो केही हुन्न।
नै हप्तामा एकचोटि खाने अब नियम गरौँ कि।
तपाईँलाई दिनमा कति कोटर खानुहुन्छ?
म त जति खायो कि पुग्दैन, म दुईवटा तिनवटा चारवटा पुग्छन्, कहिले पाँचवटा पुग्छन्।
हो 5वटा। कट्टी जा साला
के कट्टी के कट्टी के
तेरो मेरो कट्टी के
कट्टी त कट्टी त भइहाल्छ त।
कहाँ कट्टी भए अहिले सँगै खायौँ।
कुरा म त खानु लाग्यो नि।
यो मेरो पुरी हो कि कसैले दिँदैन।
माया भन्ने बहिनी रहेछ बुढी, दर्द रुवाउँदो। बुढी जुठ खुर्सानी पनि खाने भयो।
अघि जुठो कि
अर्को जुठो के खानु भयो?
अघि पछि जुठो नुहाउने, अहिले जुठो हुने के कारण रहेछ?
अघि पछि के जुठो खाना म कहिले खाएको छ?
यो कुरा म पनि स्पष्ट पार्नु पर्यो। जनता जान्न चाहन्छन् के, हाम्रा युट्युबरहरू जान्न चाहन्छन् अघि पछि जुठो नुहाउनु।
युट्युब फ्यामिली।
युट्युब फ्यामिली होइन, फ्यामिली।
ए फ्यामिली हो, म नपढे लेखेको भएँ कि हजुर, अलिक म बढी पढे लेखेको मान्छे।
फ्यामिली पढालेखा कुरा होइनन्, अलि बोल्न म त बोल्न जान्दिनँ। हजुर तपाईँ बोल्नुहुन्छ कि?
तँ तपाईँ
हजुर बोल्नुहुन्छ कि?
मेरो बुढीले दारू पिउनु त अगाडि जति ठुलो मान्छे आयो भने तँ भन्नु बिर्सेँ होइन।
जो आउँछ मेरो अगाडि के भयो?
मजा आयो खाना।
आज त धेरै मजा आयो कि।
यति खायो झन् धेरै मजा आउने कि।
अब बुढो नान्छ आउँदै
हिप्प अप्प गरौँ त,
पार्नु पर्यो।
हिप्प अप्प हिप्प अप्प हो कि। ल ल हिप्प यस्तै गरौँ, हिप्प अप्प अप्प। तर त्यो फिल्ममा हेरेर यस्तो हाँसो पिट्दो गयो अहिले पनि होइन, मैले 5-6 वटा हेरेँ। हिप्प
अनि फलामा चट्ट माया दर्शन सलामा भयो कि।
आमा त्यस्ता गीत हुँदैन कि पच्कायो लालेले हारे पन जिते पन पच्कायो ला। हामी सुदूरपश्चिमको मान्छे होइन, सुदूरपश्चिममा हामीलाई यस्तै गीत चल्दा, यस्तै भाका चल्दा, यस्तै यस्तै भाषा चल्दा पच्कायो लाले भने अब त्यो खोइ के कहिले पच्कायो,
काममा पस्कायो। मेरो यो उत्तर दिन पर्यो कि, मैले क्वेसन दिएँ त्यो उत्तर फर्काएपछि पढालेखी
कोही केटी किन भगाएर लियो होला पच्काएर कि, त्यही होला पच्कायो लाले भन्नु खोजेको त्यही होला कि।
त्यस्तो पनि होइन, हामी मान्दैनौँ कि।
अब कि खेल खेल्दा खेल्दै पच्कायो लाले, उसले जित्यो होला, केटीले हार्यो होला, एउटा बेटल खेल्छ नि बेटल।
बेटल खेले हो कि बिटल खेले हो के थाहा छैन।
रास त धेरै लाग्यो बुढी ल्याङ भयो धेरै लाग्यो बाबा।
लाग्नु चाहियो कि जिन्दगीमा। खाएको विषय त लागिहाल्छ भने यो त नसा लाग्छ, एकछिन छोड्छ जान्छ आराम छ समाधान हुन्छ। बुढा जुठो माया बस्छ अरे क्या, त्यस्तो हुँदैन, त्यसैमा हो।
त्यो हाल्छु कि यो सबै खट ल
अलिकति पनि त्यो भने त कहिले जुठो पिउने होइन,
रेकर्ड छैन।
झुकेका मान्छे आयो। दिनका 4-5 पटक चल्ने मान्छेलाई यो त के भयो, केही भएन। ए बुढोले मेरो माया नमान्दो रहेछ साले।
तो मान्दी छै मेरो म माया दारू कै मान्दो, तो मान्दी छै मेरो पोल्ला घर तिउन के गर्यो बाको चिलाउने।
बोलेर के अरे बाको चिलाउने।
ओके साथीहरू, आज धेरै मजा आयो है। पुरी पनि एक आडी पुरी खाएर सकियो, मेरो त लिभर पनि सब सकियो, मिठो भयो क्या। बुढे जाल धेरै नखाएको जस्तो ल्याङ भयो।
म त खान्छु अहिले उठ्दैन अहिले किन उक्किहाल्नु
आजको भिडियो यति नै रहेको छ, फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ।
एक कुरा त।
तबसम्मको लागि बाई बाई।